स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै फाइन छौँ। गुड मर्निङ। हामी चाहिँ बिहान बिहान यसले एक्सर्साइज गरी नुहाई धुवाई अनि हामी चाहिँ के अरे मामा घर भन्नु लाग्छु, दाइ भाउजूको घर जान। कस्तो सर्टकट हिँड्नुहोस् ल यो मान्छेलाई। भात उतै खाने रे, उतै जान लाग्यो। अगाडि बाटो लाग्नु भएको छ त्यहाँ, यहाँ चाहिँ पछि पछि हिँड्नुभएको छ। मलाई कपडा बोकाइदिनु भएको यहाँ महाशयज्यूले। हेर न हिँड्ने, माइजू घर भात खान जाने मान्छे पो हो नि त यिनी। यता हो क्या कुकुर भुकेको यहाँ? कुकुर हेरेर हिँड्छ, यो कुकुर भुकाएको सुन्नुहुन्न। ऊ मम्मी गयो साने, मम्मी गयो क्या? छिटो हिँड, छिटो दौड्यो, अड्डिनु भन मलाई, छिटो अड्डिनु, आउँदैछु। उता घर, ऊ त्यही घर हो चाहिँ त्यहाँको, त्यहाँ देखिने घर चाहिँ हो त्यहाँको। हामी चाहिँ यो घरको पछाडि यो फर्मको यतैको घरबाट आयौँ। नजिक नजिक छ न त, तर खासै म फेरि यहाँ आएको बेला पनि जाँदैन नि त। अनि हिजो चाहिँ हामी बजार भेट भएको थियो कि, चटपटे खान गएको बेला। अनि आउनु अनि म खाना बनाएर राख्छु भन्नुभएको थियो। अनि फेरि आज फेरि फोन गरेर चाहिँ आऊ है छिटो अनि भन्नुभयो। अनि जान लाग्यो खाना खान, छिटो हिँड सानो। आएर के पूजाको रहेछ कि यहाँ, पुरै पूजा गर्न लान। यसलाई चाहिँ हेर न यहाँ, यहाँ अटेर हेर यहाँ टुलु टुलु टुलु। हामी खाना खाइसक्यौँ, उसले चाहिँ खाना पनि खाएन कि, औषधि खानुपर्ने छ फेरि, अहिले फेरि बमिट गरिहाल्ने औषधि खाएपछि, त्यो मलाई राम्रोसँग थाहा छ। यहाँ महाशयज्यूले अब गएर चाहिँ औषधि खुवाउनुपर्छ। अब त यो पूजा यति न पूजा गर्न लानु भने के पूजा गर्दो रहेछ नि कस्तो। यहाँ फेरि तरकारीहरू लगाउनु भएको, सागहरू फुलिगएको छ। यहाँको जग्गा यतिदेखि यतै हो अरे, त्यहाँदेखि यतै त्यो बास आइरह चुचुचुर। यो चाहिँ यता यतै होइन, यो घरसँग सटेको। यता आऊ, यता हेर्न जाऊँ न, आऊ आऊ, यता हेर्न जाऊँ न, आऊ आऊ त साने। मेरो छोरा नास्ता लगेर गयो, अब घर जान लाग्यो कि। औषधि खानुपर्छ नि उसले दिउँसो, 3 टाइमको औषधि खा। चाउचाउ लगिदिनु भएको छु उमालिदिएर खुवाउने भनेर। नास्ता बोकेर हिँडाएन न पुरा। र औषधि खाने बेला कति रुने मान्छे। वाह वाह उठिन्। आज चाहिँ हामी घर जाने भनेको, घर जाने भने कस्तो हुने हालत घर जाने बेला भनेको। मलाई जान मन लागेन, तर जानुपर्ने थियो नि त। नानीले त भनेपछि नजा नजा भनेको, तर आज गयो भने भोलि पर्सि निकुर्सी बस्छु 2-3 दिन, अनि फेरि आउनु पर्ला भन्ने सोचेको छु कि। यसलाई हस्पिटल लगेर जानुपर्ने छ। हामीले पहिला लगेको हस्पिटल फेरि उहीँ तुलसीपुर लग्ने सोचिरहेको छ मैले चाहिँ है। त्यही तुलसी हस्पिटलमा राम्रो गरे हो नि त पहिला गएको बेला। अनि ब्लड टेस्ट अनि छाती एक्सरे सबै गरेको, अनि दम छ भनेको थियो नि त। अनि 8 महिनापछि ल्याउनु होला भनेको थियो, हामी लगेन कि। अनि फेरि अब त्यस्तै गरिरहेको छ नि त, घ्यार घ्यार गरिरहेको छ। अनि यहाँ पनि ल्याउन त हस्पिटल लिएको, तर अलिकति केही फरक त हुनुपर्ने हो नि त, केही फरक नै छैन। मैले कति ठाउँ हस्पिटल लगिसकेँ यतातिर, अनि फेरि हिजो पनि हस्पिटल लगेर लिएर आएको उसलाई, केही नै फरक भएको छैन, भमिट गरेर फालिदिइहाल्छ औषधि खायो भने पनि। अनि उहाँ लग्नु पर्ला भन्ने सोचिरहेको। अनि त्यो मेडिकलको त्यो नि कागजहरू त सबै घरमा छ नि त, अनि त्यो पनि लगेर चाहिँ देखाउने सोचिरहेको छ कि मैले। अनि अक्सिजन अनि त्यो बाफ लगाउनु पऱ्यो भने फेरि किन्नुपर्छ नि त। अब त्यो बाफ लगाउने त्यो के भन्छ नि, के भन्छ बाफ लगाउनेलाई, टाउको हो कि के हो त्यो खप्पर जस्तो हुन्छ मुखमा लगाउने, त्यो चाहिँ किन्नुपर्छ नि त। अनि दुईवटा खाएकै घरमा किनेर राखेको, अनि बल्ल पैसा खर्च किन गर्नु है, कति पर्छ, 200-250 परिहाल्छ त्यसलाई। अनि त्यही भएर चाहिँ होस् बरु घर जान्छु, फेरि बन्द हुन्छ नि त। आज हो गएको भए आज हुन्थ्यो, आज गएन। अनि अब भोलि भइहाल्यो, पर्सि पनि बन्द अरे, निकुर्सी चुनाव भइहाल्यो। आज 18 गते, भोलि 19 गते, 20 गते बन्द अरे, 21 गते चुनाव भइहाल्यो। 22-23 गते चाहिँ जाने पर्ला हस्पिटल भनेको। हेरौँ अब खुल्छ कि नै हस्पिटल। हस्पिटल खुल्यो भने चाहिँ जाने भनेको। त्यहाँ लगेको बेला राम्रो गरे हो, फेरि पनि त्यही लग्ने सोचिरहेको।
अनि फेरि पनि यस्तै झेलिरहेको यसको भन्ने त कि अब पोहोर त्यो औषधि गरेको फेरि मेरो कमजोरी पनि हो कि। हेर न यस्तो राल छोड्छ। रालको औषधि चाहिँ पाइन्छ कि नै? राल छोड्नेको चाहिँ एकचोटि हस्पिटलमा सोध्नु पर्ला क्या, किनकि चिसो मैले चिसो गराएर होइन कि यसले राल छोडेर चाहिँ चिसो हुन्छ क्या। जति कपडा फेर्दै पनि राल छोडेर भिजाइहाल्छ। तालाहरू त बाँधिदिइराख्छु, गोजीमा ताला भएर राखेको छ, घाँटीमा बाँध्दाखेरि नै अब टी सर्ट भिजेको, टी सर्ट फेर्ने बेला भइसक्यो। अनि त्यही भएर चाहिँ गाह्रो छ। आइपुग्यो कुरा गर्दा गर्दै घर पनि। अब चाउचाउ उमाल्छु, त्यसपछि खान्छन् सबैले, अनि त्यसपछि घरतिर जाने भनेको है। सानो हिँड त, म गेट लगाउँछु, हिँड जाऊ। कपडाहरू सुकाइदिएँ यसरी मैले। मलाई चाहिँ घरमा जानै मन लाग्दैन, कस्तो न्यास्रो लाग्छ, सुनसान लाग्छ, कस्तो झ्याउ लाग्ने। त्यही भएर टेन्सनमाथि टेन्सन आइरहेको हुन्छ। आफ्नो अन्टी हुने लगेर दिन्छ त्यसले, मलाई थाहा राम्रोसँग। टुप्पा कस्तो बाखा मेरो कपाल हेर्दै घिन लाग्ने भएको हो। कपाल काट्छु भनेर भित्रदेखि कैँची लिएर आएँ, छोराले कपाल म काटिदिन्छु भन्छ है। यस्तो हालत। घर जाने भनेको बेलुकै भइसक्यो। यो धारामा पानी आयो भने कपडा धोएर जाने भनेको यति कहाँ थुपारेछ यसले। कपडा धुन्छु अनि भन्छ, धारा आउँदैन भने टप टप गरिरहेको हो। 1 घन्टा भइसक्यो, अब त आउँछ होला, अब त आउँछ होला भनी भनी आँखा पेलिसक्यो। कपाल काटिहालौँ अब, टुप्पा टुप्पा बस्मै घिन लाग्ने भयो। पुच्छर त्यो के भन्छ मुसाको पुच्छर जस्तो भयो, यस्तो भयो कपाल भनेर काट्ने चाहिँ रेडी भएको। छोराले कैँची दिँदै दिँदैन, म काट्छु भन्छ। यस्तो छ जिन्दगी। यसले काटिदिन्छ अरे कपाल, दुःखै गर्नु पर्दैन मैले त। यस्तो छ त। कतिखेर घर जानु आज त सबले मासु पकाएर खान्छन् होला। त्यो हाम्रो घरको दाइ दिदीले छिटो आयो है, पहिला लिम्ला दादा बाटौला भन्नुहुन्थ्यो। ए 5 बजी गएको, उनीहरूले त लिइसक्नु भयो होला। म त के खानु हो, मलाई त टेन्सन पो लाग्यो। म त नखाएर सुत्दिन्छु कि यहीँदेखि चाउमिन साउमिन केही लगेर गएर पकाउँदिनँ होस् अब त झ्याउ लगाइसक्यो। हजुर के भयो? के भने आएको त्यो तपाईँले गरेको? हामी चाहिँ घर जानु लागेको अब। तर भन्न त भन्थ्यो कि यिनी सेक्युरिटीहरू के भन्छ नि यिनीहरूले, यिनी म्याग्दीहरूले हुक्क पारेको छ, बाटो बाटोमा छेक्छन्। अनि भन्न त भन्थे बिचारीले हिँडिरहनु त बाटो बाटोमा भने फेरि त्यस्तो लाइसेन्स छैन कि, त्यही भएर नि समस्या के। बिचरा जाँदैन जाँदैन भनेको थिएँ, अनि यहाँ बस्यो भने फेरि कस्तो टेन्सन गर्छ भनेको उसले। यसमै अब मामाको बारेमा मात्रै सोचेर रोएको रोइ रोएको रोइ अघि नै बल्ल बल्ल सम्हालेको। मलाई घर जान त मन थिएन, उसले पनि बस त भनिरहेछ। फेरि अब यसलाई हस्पिटल लग्नुपर्ने, अब अहिले घर गएर बस्यो भने त अब फेरि के नाटक गर्न आएको होला, आई एकछिन त्यो लगी गई कि अनि भन्नु होला घरका मान्छेहरूले नि भनेर चाहिँ आज गएर अब आज भोलि पर्सि पर्सि त बस्ने हुन्छ नि 2-3 दिन भनेर चाहिँ सोचेको। भर्खरै निकाल्न स्कुटी त्यहाँबाट। अब त्यो गएर खानेकुराहरू एक दुईवटा केही किनेर लैजाऊँ भनेको, किनकि साँझ चाहिँ खाना नबनाउनु, त्यही खाएर सुत्ने भनेको छु। त्यहाँ आइपुगिहाल्छु अलि म त्यहाँ। फर्किआएँ आफ्नै गाउँ ठाउँ भनेर जस्तै फर्केर आएँ। नानीले चाहिँ लिएर आएको, बस भनेर यस्तो कर गरेँ, माने नि भनेको बस्न। अनि पैसा नलिएर आएको रहेछ। अघि हामी त्यहाँ चटपटी खान गएको थियौँ कि, अनि फेरि भने होस् अहिले त ढिला हुन्छ मलाई फर्किन, तैँले पैसा दिएर म अहिले जाँदाखेरि चटपटी लगेर जान्छु रे के हो त। अनि फेरि मैले पैसा गोजीमा हाल्दै आएको थिइनँ, यहाँ प्लास्टिकमा थियो आफ्नो। अनि फेरि छिटो यहाँ उही दिन्छु म तँलाई पैसा लगेर आउलिस् नि भनेर फेरि यहाँ आएर कपडा निकालेर 40 रुपियाँ मागेको थिएँ, 50 रुपियाँ दिएँ, किनकि मसँग नि थिएन खुल्ला पैसा, त्यति थियो नि त। 50 रुपियाँ, किन 50 रुपियाँ दिएँ, 40 रुपियाँ मागेको थिएँ मैले त तँसँग भन्छु क्या। 10 रुपियाँको तँलाई पानीपुरी चाहिन्छ त्यो चटपटी खाएपछि, त्यही भनेको। ए हुन्छ, भनेर लगेर गयो भने कति कर गरेको यो बस्यो भनेर। कस्तो त्यो कोठा सफा गर्न लागेको थियो मामाको, अनि कसरी रोयो भनेको, त्यो जहिले रुन्छु भनेको। अनि मलाई त के भन्छ अहिले त, ला त बच्चाले मलाई सम्झाएको भनेर, किनकि जहिले त्यसले सम्झाउँछ नि त मलाई, यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर। के भन्छ त बच्चा, हे भगवान् मैले चाबी उहीँ छोडेर आएँ यस्तो हतार हतारमा। त्यसले मलाई भनेको थियो कि चाबी यहाँ भनेर, ताला फोर्नु पर्ने भयो। अब जिन्दगीमा यस्तै यस्तै हुन्छ भन्ने थाहा थियो कि मलाई, राम्रोसँग थाहा थियो। सासु आमा त कति खुसी हुनुहुन्छ होला, किनकि चाबी उहीँ छोडेर आयो नि त, ठिक्क भयो। कोहीको नहुने ताल लगाउन कसैको थियो भन्नुहुन्छ होला। कस्तो दिमाग होला मलाई, छ्या चाबी उहीँ छोडेर आएछु त, कस्तो होला के। यो ढोका लागेको रहेछ ताल, चाबी आन्टीहरूबाट मागेर ले खुल्छ कि भनेर खुलेन। हे भगवान्, कहाँबाट आयो थाहा छ, यहाँबाट नागेर आएको। यस्तो बिजोग मलाई, खुलेन क्या, चाबी नै खुलेन ताल आन्टीहरूको। मैले उही छोडेर कस्तो दिमाग होला क्या त्यसले। मैले लगेर त्यसमा टेबलमा राखेँ, त्यसले फेरि यहाँ टँगाइदिएछु भनेर माथि टँगाइदिएको थियो, टँगाइदिनु त बिर्सेछ। कस्तो दिमाग होला। अब यस्तैमा बस्ने यहाँ त, भोलि पर्सितिर ल्याइदिन्छु भन्छ, भोलि पर्सिसम्म आइपुग्छ होला मेरो चाबी। पानी कसरी बोक्ने, पानी उता कोठामा राख्छु अब यिनी, मलाई बाहिर जानु सजिलो हुन्छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। मलाई लास्ट गाह्रो हो चाबी नै उयो छोडेर। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next vlog, bye bye.